नमस्कार अनि स्वागत छ कार्यक्रम किड्स क्लबमा। हामी कार्यक्रम किड्स क्लबमा ससाना भाइ बहिनीहरूसँग रमाइलो रमाइलो कुराकानीका साथसाथै गेमहरू पनि खेल्ने गर्दछौँ र यसै बीचमा आज हामीसँग कुराकानी गर्नको लागि उपस्थित भइसक्नु भएको छ दुईजना बहिनीहरू र आज हामी उहाँहरूसँग रमाइलो रमाइलो कुराकानीका साथसाथै गेमहरू पनि खेल्नेछौँ भन्दै उहाँहरूलाई स्वागत गरौँ। नमस्ते अनि स्वागत छ हजुरहरूलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ हजुरहरू?
सन्चै छ।
हजुरहरूले किड्स क्लब हेर्नु भएको थियो, आज चाहिँ सेटमा उपस्थित भइसक्नु भएको छ, कस्तो लागिरहेको छ हजुरहरूलाई?
अहिले एकैछिन पहिला चाहिँ नर्भस थियो, तर अहिले चाहिँ
हजुर,
ठिक छ।
नर्भस हुनुहुन्थ्यो हजुरहरू अघि चाहिँ, किन नर्भस हुनुभएको नि?
अघि नै लाइक केही बिग्रियो भने केही हुन्छ भनेर।
डर लागिरहेको थियो।
अहिले चाहिँ त्यो डर पनि हराइसकेको छ हजुरहरूको। हजुरहरूले किड्स क्लब हेर्नुहुन्थ्यो, कस्तो लाग्थ्यो त हजुरहरूले हेरिरहँदाखेरि प्रोग्राम?
एकदम रमाइलो छ।
राम्रो लागेको थियो।
रमाइलो छ। अनि सबैभन्दा मन परेको एपिसोड चाहिँ कुन चाहिँ छ त हजुरहरूको?
त्यस्तो त केही छैन, तर हामीले सबै राम्रो लागेको छ।
सबै राम्रो लागेको छ। हाम्रो प्रोग्राममा चाहिँ के के हुन्छ भन्ने कुरा हजुरहरूलाई थाहा छ कि छैन त?
थाहा छ।
थाहा छ। हाम्रो चाहिँ कुन कुन राउन्ड हुन्छ?
Who am I?
Who am I?
Ask me. के भन्छ,
जे होस् हजुरहरूलाई थाहा छ है। कन्टिन्यू हामी चाहिँ राउन्ड अनुसार नै जान्छौँ, त्यसको लागि तयारी हुनुहुन्छ हजुरहरू? हुनुहुन्छ है। ल हामी चाहिँ जाँदैछौँ। हाम्रो पहिलो राउन्ड रहेको छ
Who am I?
who am I. यसमा चाहिँ हामीले के गर्छौँ?
Introduction.
हजुरहरूको चाहिँ इन्ट्रोडक्सन हो। ल हजुरहरू चाहिँ रेडी हुनुहुन्छ आफ्नो इन्ट्रोडक्सन दिनको लागि? फर्स्टमा कोबाट स्टार्ट गर्ने?
म गरिदिन्छु।
ल
My name is Pallavi Thakur. I study in grade 5. I am 11 years old. My school's name is International School. My father's name is Om Prakash Thakur. My mother's name is Lalita Thakur. I have a small brother. My brother's name is Pratik Thakur, and my hobby is to sing.
My name is Anushri Sharma. I am 11 years old. I study in grade 5. My school's name is International School. My hobby is doing art. My father's name is Sudarshan Sharma. My mother's name is Ruku Sharma.
दुवैजना चाहिँ इन्टरनेसनल स्कुलमा पढ्नु हुँदो रहेछ, एउटै क्लासमा। हजुरहरू चाहिँ बेस्ट फ्रेन्ड हो?
हो,
Oh.
बेस्ट फ्रेन्ड हुनुहुन्छ हजुरहरू। जे होस् 5 क्लासमा पढिरहँदाखेरि चाहिँ होइन, हजुरहरू दुवैजना चाहिँ सँगै बस्नुहुन्छ कि डिफ्रेन्ट डिफ्रेन्ट क्लासमा डिफ्रेन्ट डिफ्रेन्ट बेन्चमा चाहिँ बस्नुहुन्छ?
अब सँगै बस्छौँ।
सँगै।
सँगै बस्नुहुन्छ। अनि क्लासमा चाहिँ दुईजना मध्ये चाहिँ कसले बढी डिस्कस गर्नुहुन्छ?
थाहा छैन
दुवैजना इक्वल हो?
भनौँ।
अनि अब दुईजना मध्ये होइन, अब दुईजना त बेस्ट फ्रेन्ड हुनुहुँदो रहेछ, अलिकति मलाई दुईजनाको चाहिँ जान्न मन लाग्यो। दुईजनाको चाहिँ एक अर्काको राम्रो र नराम्रो बानी चाहिँ के के छ त? अनुश्रीले भनिदिनुहोस् न उहाँको राम्रो बानी अनि एउटा राम्रो बानी एउटा नराम्रो बानी।
ऊ चाहिँ भेरी केयरिङ छ कि अरू मान्छेसँग, अनि ऊ चाहिँ लाइक सबैजनाको लागि, सबैजनाको सेफ्टीको लागि नि कन्सर्न हुन्छ र नराम्रो कुरा चाहिँ कहिलेकाहीँ कराउँछ, त्यति हो।
कराउनु पनि हुन्छ? के कुराहरूमा चाहिँ बढी कराउनुहुन्छ त?
लाइक केही रङ भयो भने लाइक अरूलाई सम्झाउँदा।
त्यो चाहिँ कराउनु भन्दा पनि यस्तो चाहिँ नगर है भनेर चाहिँ उहाँले चाहिँ सुझाव पनि दिनुभएको हुनसक्छ नि होइन?
पहिला चाहिँ त्यही हुन्छ, पहिला चाहिँ त्यही गर्छ।
अब पल्लवीको टर्न आयो।
अनुश्री चाहिँ केयरिङ छ, अरूलाई हेल्प गर्छ, अनि नराम्रो बानी भएपछि के भन्छ अलिक कराउँछ, कुनै कुनै टाइममा
नराम्रो बानी चाहिँ के छ?
कराउँछ।
ए कराउने दुवैजनाको चाहिँ एउटै रहेछ नि हजुरहरूको हेबिट पनि। अनि स्कुलमा अरू एक्टिभिटिजहरू चाहिँ के के गर्नुहुन्छ त हजुरहरू मिलेर?
धेरै एक्टिभिटिज छ, तर नर्मली गरिरहेको चाहिँ फुटबल हो, ब्याडमिन्टन।
त्यसो त्यसो लाइक बास्केटबल।
फुटबल ब्याडमिन्टनहरू चाहिँ बढी हजुरहरू चाहिँ मिलेर खेल्नुहुन्छ हो। अनि हजुरहरूले चाहिँ स्टोरीहरू पनि लेख्छु भन्नुभएको थियो है अघि, कस्तो कस्तो स्टोरीहरू चाहिँ लेख्नुहुन्छ? पल्लवीले कस्तो खालको चाहिँ स्टोरीहरू चाहिँ लेख्नुहुन्छ?
मैले एउटा रियल लेखेको छु, अरू सबै मैले इमेजिनेसन अनि फेरी टेल्सहरू जस्तै भनौँ न, त्यस्तो गरेर लेखेको छु।
हजुरहरूलाई चाहिँ स्टोरी चाहिँ कसरी लेख्न मन लाग्यो?
मैले धेरै राइटर्सहरूलाई देखेँ, एउटा स्टोरी लेखे पनि त्यति फेमस हुनुहुन्छ अनि सबैजनाले उहाँको इज्जत गर्नुहुन्छ कस्तो राम्ररी। अनि त्यसपछि उहाँले पनि त हामीलाई हेल्प गरिराख्नु भएको छ पढ्नको लागि होइन, अनि त्यसैसँग म इन्सपायर भएको छु।
ए, स्टोरीहरू चाहिँ त्योबाट पनि धेरै चाहिँ इन्सपायर भएर लेख्नु भएको छ है। अनि हजुरले चाहिँ कसरी लेख्नुहुन्छ स्टोरी?
मैले धेरै चाहिँ मेरो फिक्सनल हुन्छ, अरू चाहिँ 5-6 वटा चाहिँ भनौँ न, 5-6 वटा चाहिँ रियल छ।
रियलमा चाहिँ कस्तो खालको स्टोरीहरू चाहिँ एड गर्नुभएको छ हजुरले?
मैले लाइक मान्छेहरूमा भएको कि केही जनावरहरूलाई भएको कि केही घटना भएको जस्तो लेख्छु।
अब कुनै एउटा घटना भएको छ होइन, त्यसको चाहिँ स्टोरीमा एड गर्नु पर्यो भने चाहिँ कसरी स्टार्ट गर्नुहुन्छ हजुरले?
लाइक पहिला चाहिँ सेटिङ लेख्छु ब्याकग्राउन्डको, अनि पछि जनावर हो कि मान्छे हो कि उनीहरूको चाहिँ पहिला इन्ट्रोडक्सन हान्छु अनि अरू लेख्छु।
ए, अनि हजुरहरूको चाहिँ यो स्टोरी लेख्नको लागि चाहिँ घरबाट हेल्प गर्नुभयो कि स्कुलबाट टिचरहरूले पनि सिकाउनुहुन्थ्यो कि के थियो? यसको चाहिँ रहस्य के छ भित्रको?
हाम्रो स्कुलमा चाहिँ कहिलेकाहीँ राइटर आउनुहुन्थ्यो कि पब्लिसर आउनुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ हामीलाई हेल्प गर्नुहुन्थ्यो।
ए, राइटरहरू आएर चाहिँ हेल्प गरेपछि चाहिँ हजुरहरूले पनि लेख्नको लागि चाहिँ त्यहाँबाट पनि सिक्नु भएको हो। उहाँले चाहिँ केही राइटरहरू पनि सर्च गरेर देखेर होइन इन्सपायर हुनुभएको रहेछ। हजुर चाहिँ कहाँबाट हुनुभयो त?
मैले नि राइटरहरूले कस्तो राम्रो स्टोरी लेख्छ र कसरी केही घटना कि के भएको कस्तो राम्ररी लेख्छन् भनेर चाहिँ हेरेर गरेँ।
हामी यो कुराकानीलाई चाहिँ निरन्तरता दिने नै छौँ है। योभन्दा पनि हाम्रो चाहिँ अर्को पनि सेगमेन्ट छ, त्यो सेगमेन्टमा चाहिँ अझ धेरै हजुरहरूको कुराकानी पनि जान्न मन छ मलाई। त्योभन्दा पहिले चाहिँ हामी जाँदैछौँ आक्समी। यसमा चाहिँ मैले हजुरहरूलाई अझ धेरै हजुरहरूको त मलाई धेरै कुराहरू त जान्नु पनि छ, हजुरहरू कति धेरै ट्यालेन्ट पनि हुनुहुन्छ, त्यो ट्यालेन्ट चाहिँ के के छ त त्यो पनि अझ जान्न मन छ होइन। हजुरहरूले स्टोरीको त भनिहाल्नुभयो होइन, अनि त्यसपछि हजुरहरूको स्कुलमा चाहिँ अरू स्कुलभन्दा चाहिँ अलिकति एक्स्ट्रा एक्टिभिटिजहरू पनि हुन्छ भनेर अघि भन्नुहुन्थ्यो होइन, के कस्तो एक्टिभिटिजहरू चाहिँ गर्नुहुन्छ, टिचरहरूले चाहिँ के कस्तो कुराहरू चाहिँ सिकाउनुहुन्छ हजुरहरूलाई?
हाम्रो नर्मली चाहिँ के भन्छ, धेरै एक्टिभिटिज हुन्छ, कराटे, स्काउट, म्युजिकहरू जस्तै होइन। बट हाम्रो अलि एक्स्ट्रा किन हुने भने चाहिँ हामीले एउटा टपिकमा गयो भने त्यता चाहिँ हामी डिपली जान्छौँ अनि त्यसमा एक्सपेरिमेन्ट्स अनि त्यसपछि प्रोजेक्ट्सहरू, एक्स्ट्रा एक्टिभिटिज गर्दा गर्दै हामी धेरै राम्ररी बुझ्ने।
हजुरहरूले प्रोजेक्टमा पनि कामहरू गर्नुहुन्छ?
हजुर, हामीले स्टिम प्रोजेक्टमा पनि काम गरेको छौँ। अनि स्टिम भनेपछि हामीले धेरै इन्क्लुड गर्छौँ, एसबाट साइन्स अनि टी
टीबाट टेक्नोलोजी,
अनुश्रीले भनिदिनुहोस् न थोरै।
एसबाट साइन्स, टीबाट टेक्नोलोजी, अनि ईबाट चाहिँ के थियो, इङ्ग्लिस, एबाट आर्ट्स, अनि एमबाट चाहिँ म्याथमेटिक्स।
इङ्ग्लिस।
कति धेरैमा चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू पनि हुने रहेछ होइन हजुरहरूको। अनि यसमा चाहिँ हजुरहरूले चाहिँ कसरी सिकिरहनु भएको छ अनि घरबाट चाहिँ हेल्पहरू के कस्तो हुन्छ हजुरहरूलाई?
हाम्रो होमवर्क दिँदाखेरि धेरै गरी रिसर्च र कुराकानीबाट हुन्छ होइन। अनि हामीले रिसर्च गरेर पनि धेरै कुरा जान्छौँ र प्यारेन्ट्सहरूसँग लाइक होइन डिस्कस गर्दै हाम्रो होमवर्क गर्छौँ।
हजुरले चाहिँ कसरी गरिरहनु भएको छ?
हाम्रो होमवर्क भयो भने चाहिँ धेरै बेला हाम्रो चाहिँ प्यारेन्ट्सहरूलाई सोध्नु कि कोहीलाई सोध्नु त्यस्तो त्यस्तो हुन्छ। कहिलेकाहीँ रिसर्च नै हुन्छ अनि कहिलेकाहीँ क्लासबाटै सिकेको हुन्छ।
बढी रिसर्च चाहिँ हजुरहरूले केमा गर्नुहुन्छ?
सोसलकोमा,
सोसियलमा चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ रिसर्च गर्नुहुन्छ हजुरले?
इकोनोमिकको बारेमा,
रिसर्च गर्नु हजुरले चाहिँ सबैभन्दा धेरै रिसर्च गर्नुभयो भने चाहिँ के कुरामा चाहिँ बढी रिसर्च गर्नुहुन्छ?
हामीले होइन धेरै टपिक्स पढेका छौँ, त्यो सबैमा हामीले रिसर्च गर्नेछौँ होइन। अनि हाम्रो टपिक अनुसार हामीले रिसर्च गर्छौँ र त्यसको बारेमा अझै डिपली जान्छौँ। अनि
हजुरले चाहिँ सबैभन्दा धेरै रिसर्च गर्नुभएको टपिक चाहिँ कुन चाहिँ रहेको छ?
इकोनोमिक्स।
इकोनोमिक्स नै हो। कस्तो छ त अहिले इकोनोमिक्स हेर्दाखेरि
देशको कि नेपालको?
देश नेपालको भनौँ न अहिले?
अलि त्यो फोहोर सोहोर भएको त्यसो त्यसो हुन्छ नि, लाइक सबै ठाउँमा फोहोर फ्याँकेको, त्यस्तो त्यसो चाहिँ कसरी प्रिभेन्ट गर्ने भनेर नि हामीले सिकाइ हुन्छौँ त्यसमा।
त्यस्तो कुराहरू पनि सिकिरहनु भएको छ हो। अनि त्यसपछिबाट हजुरहरूले चाहिँ कतिवटा अहिलेसम्म चाहिँ कतिवटा स्टोरी लेख्नुभयो? पल्लवीले कतिवटा लेख्नु भएको छ स्टोरी?
मैले 14वटा लेखेको छु, त्यसमध्ये 2वटा पब्लिस भएको छ।
14वटा चाहिँ लेखिसक्नु भएको छ। यसमा चाहिँ हजुर आफैले मात्र हो कि अरू साथीहरूले पनि एड गर्नुभएको छ कि हेल्प गर्नुभएको छ कि छैन, के छ?
मेरो घरमा प्यारेन्ट्सले अलिकति हेल्प गरिदिनुहुन्छ, अलि इन्सपिरेसन दिनुहुन्छ होइन, अनि सपोर्ट पनि गर्नुहुन्छ। अनि केही नजानेपछि मैले टिचर्स, प्यारेन्ट्स, फ्रेन्ड्सहरूबाट सोध्छु अनि त्यसपछि त्यही लेख।
अनि अनुश्रीले चाहिँ के के लेख्नु भएको छ अहिलेसम्म चाहिँ कतिवटा स्टोरी चाहिँ लेखिसक्नु भएको छ?
पब्लिस भएको चाहिँ 5-6 वटा भएको छ, अरू चाहिँ 7-8 वटा भनौँ न।
7-8वटा चाहिँ बाँकी नै रहेको छ हो हजुरको। हजुरले चाहिँ हजुरलाई अब उहाँको अघि भन्नुभयो नि, उहाँलाई चाहिँ आफूले नजानेको कुरा चाहिँ साथी टिचरबाट अनि घरबाट प्यारेन्ट्सहरूले पनि सिकाउनुहुन्छ अनि त्यसपछिबाट चाहिँ मैले गर्छु भन्नुभयो नि। हजुरको चाहिँ साथीहरूबाट कतिको सिक्नुहुन्छ या आफूले मात्र गरिरहनु भएको छ कि कसको हेल्पबाट चाहिँ हजुरले 8वटासम्म चाहिँ स्टोरी एड गर्नुभयो?
मैले हेल्प लिएको चाहिँ टिचरहरूको, साथीहरूको र मम्मी बाबाको लिएको छु। अरूहरूले चाहिँ मलाई सहयोगभन्दा चाहिँ सपोर्ट चाहिँ गर्छ।
सपोर्ट चाहिँ गर्नुहुन्छ। अनि हजुरहरूलाई चाहिँ होइन यो एक्स्ट्रा एक्टिभिटिजहरू त गरि नै रहनु हुँदो रहेछ होइन। अब पढाइ सँगसँगै होइन एक्स्ट्रा एक्टिभिटिजहरू गरिरहँदा पनि टाइम त हामीले छुट्याउनु पर्यो, म्यानेज गर्नु पर्यो नि, कुन टाइममा पढ्ने कुन टाइममा चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू गर्ने भन्ने पनि हुन्छ नि। हजुरहरूले चाहिँ यसलाई कसरी चाहिँ म्यानेज गरेर गरिरहनु भएको छ?
हाम्रो डेलीमा भनेपछि हाम्रो के भन्छ 2 बजेदेखि चाहिँ स्टार्ट हुने हो, 2 कतिमा होइन,
स्कुलको टाइममा पनि एक्स्ट्रा एक्टिभिटिजको लागि पनि टाइम छुट्टै हुन्छ हो हजुरको?
2 बजेभन्दा यता चाहिँ हामी सबै पढ्ने हो। अनि त्यसपछि हाम्रो प्ले टाइम पनि हुन्छ बिचमा खाना खाएपछि। अनि त्यसपछि हाम्रो 2 बजेपछि चाहिँ कुनै एक्स्ट्रा एक्टिभिटिज हुन्छ।
दुवैजनाको सेम नै भयो होइन स्कुलमा त। अनि घरमा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
घरमा चाहिँ
घरमा
घरमा पनि त हजुरहरूले त प्र्याक्टिस त गर्नु पर्ला होइन, त्यसको लागि चाहिँ अनुश्रीले कसरी गर्नुहुन्छ?
म चाहिँ घर आएपछि सबै लुगासुगा फेर्छु होइन, अनि पछि खाजा खान्छु, पछि म होमवर्क गर्न सुरु गर्छु। अनि होमवर्क चाहिँ 6 बजेबाट 7 बजेसम्म गर्छु, त्यो पछि म खान्छु। अनि पछि चाहिँ म त्यो दिन जुन एक्टिभिटी हुन्छ त्यसको लागि चाहिँ अलिकति प्र्याक्टिस गर्छु 30-40 मिनट।
अझ हाम्रो चाहिँ सेगमेन्टहरू बाँकी नै रहेको छ। यसपछिको हाम्रो सेगमेन्ट चाहिँ के रहेको छ थाहा छ हजुरहरूलाई?
What's my talent?
हजुरहरूको चाहिँ अबको चाहिँ पालो रहेको छ हजुरहरूको चाहिँ आफ्नो ट्यालेन्ट देखाउने नि त। यसमा चाहिँ हाम्रो के के हुन्छ थाहा छ हजुरहरूलाई?
आफ्नो ट्यालेन्ट भनेर
आफ्नो ट्यालेन्ट चाहिँ के छ त्यो देखाउनु पर्ने हुन्छ। त्योभन्दा पहिले चाहिँ हामी जाँदैछौँ वाट्स my talent. अब हजुरहरूले चाहिँ आफ्नो ट्यालेन्ट चाहिँ के देखाउँदै हुनुहुन्छ त?
मैले चाहिँ आर्ट र गीत गाउने।
हजुरले आर्ट र गीत गाउनुहुन्छ, हजुरले सिङ्गिङ मात्र हो।
सिङ्गिङ।
फर्स्टमा चाहिँ अनुश्रीले गर्ने कि पल्लवीले देखाउने त आफ्नो ट्यालेन्ट?
9 9 महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन देऊ आमा केही पनि, तिमीले माया र ममता पा। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। Thank you.
कति राम्रो। आमालाई सम्झिन पर्यो भने यहाँबाट कसरी सम्झिनुहुन्छ हजुरले?
म त पहिला फोन भएको बेलामा कलै गर्छु, नभए त मलाई यही सङ सबसे राम्रो लाग्ने।
हजुरको मम्मी चाहिँ हजुरसँग अहिले हुनुहुन्न हो? यहाँ काठमाडौँमा सँगै बस्नु भएको छैन हो?
सँगै बस्छौँ हामी।
ए, सँगै बस्नुहुन्छ। टाढा भएको टाइममा चाहिँ फोनबाट चाहिँ सम्पर्क गर्नुहुन्छ। अब हजुरको टर्न।
म चाहिँ जय होस् तिम्रो मङ्गल होस् भन्ने गाना गाउँछु।
ल स्टार्ट गर्नुहोस् है त।
जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्, जाडो होस् या गर्मी होस्, पानी परोस् या आधी चलोस्, जाडो होस् या गर्मी होस्, पानी परोस् या आधी चलोस्, त्यो बेला पनि मुखबाट अमृत बाढी बर्सिरहोस्।
हो, कति राम्रो छ है। यसपछि फेरि हजुरले चाहिँ ड्रइङ पनि गर्छु भन्नुभएको छ है। अब हजुरको टर्न चाहिँ ड्रइङ गर्ने पनि यो बुकसँगै राखेर। हजुरले चाहिँ यो के को पिक्चर बनाउनु भएको छ?
मैले चाहिँ केटीको पिक्चर बनाएको।
ए, अलिकति त्यो पिक्चरको बारेमा पनि भनिदिनुहोस् न।
मैले चाहिँ केटी बनाएको र उसको चाहिँ कपाल चाहिँ बनमा छ अनि उसँग चाहिँ त्यो ब्याङ्क्स छ, त्यति हो।
कति राम्रो पिक्चर बनाउनु भएको है हजुरले। यो चाहिँ पिक्चर बनाउनको लागि चाहिँ कसले सिकाउनु भयो हजुरलाई?
म चाहिँ आर्ट क्लास जान्छु, त्यहीबाट सिकेँ।
आर्ट क्लास जानुहुन्छ, त्यहाँबाट टिचरले चाहिँ सिकाउनु भएको हो।
हजुर।
ल, अझ धेरै राम्रो गर्दै जानुहोस् है त हजुरले। हजुरहरूले त आफ्नो ट्यालेन्ट त देखाइसक्नुभयो है। हजुरहरूले गीत पनि एकदम राम्रो गाउनु भएको थियो, सँगसँगै हजुरले आर्ट पनि गर्नुभयो, एकदम राम्रो छ। अझ धेरै चाहिँ हजुरहरूले गर्दै जानुहोला, अझ राम्रो गर्दै जानुहोला। योभन्दा पछिल्लो हाम्रो चाहिँ कुन चाहिँ राउन्डको पालो रहेको छ थाहा छ हजुरहरूलाई?
Do I know भन्ने हो।
अब चाहिँ हामी जाँदैछौँ स्पेलिङ टेस्ट। यसमा चाहिँ हाम्रो के के हुन्छ हजुरहरूलाई रुल्स थाहा छ कि छैन? थाहा छ।
तपाईँले वर्ड भन्नुहुन्छ र हामीले स्पेलिङ।
त्यो वर्ड आयो भने चाहिँ यो बेल हान्नु।
फर्स्टमा चाहिँ हजुरहरूले यो दुईटा बेल राख्नुहोस् आफ्नो अगाडि दुवैजनाले। अनि हजुरहरूले चाहिँ जसले फर्स्टमा चाहिँ यो बेल बजाउनुहुन्छ त्यसको टर्न चाहिँ फर्स्टमा आउँछ र मैले चाहिँ हजुरहरूलाई वर्ड भन्छु, त्यसको स्पेलिङ चाहिँ हजुरहरूले गर्नुपर्छ। त्यसको लागि रेडी हुनुहुन्छ है। हाम्रो पहिलो वर्ड रहेको छ नलेज। हजुरको टर्न।
KNOWLEDGE।
Wow, हजुरलाई पनि आउँछ नि है। हाम्रो अर्को वर्ड रहेको छ डेन्जरस।
DANGEROUS।
Wow, हजुरलाई पनि आउँछ नि है। हाम्रो अर्को वर्ड रहेको छ करेक्सन। दुवैजना सँगै भनिदिनुहोस्।
CORRECTION।
Wow, दुवैजना चाहिँ ट्यालेन्ट हुनुहुन्छ। हाम्रो अर्को वर्ड रहेको छ प्याराग्राफ। सँगै भनिदिनुहोस्।
PARAGRAPH।
Wow, दुवैजना ट्यालेन्ट हुनुहुन्छ। अर्को वर्ड रहेको छ एग्रिमेन्ट। हजुरहरूले सल्लाह गर्नुभएको हो? ल भनिदिनुहोस् फेरि पनि।
AGREEMENT।
हाम्रो अर्को वर्ड रहेको छ टेक्नोलोजी। ल भनिदिनुहोस्।
TECHNOLOGY।
Wow, दुवैजना ट्यालेन्ट हुनुहुन्छ। हाम्रो लास्ट वर्ड रहेको छ फेब्रुअरी। ल भनिदिनुहोस्।
FEBRUARY।
कति धेरै ट्यालेन्ट हुनुहुँदो रहेछ हजुरहरूले त सबै भनिदिनु भएन, एउटा पनि मिस्टेक गर्नु भएन। यहाँबाट चाहिँ थाहा हुन्छ हजुरहरू कति धेरै ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने। यसपछिको हाम्रो अर्को राउन्ड चाहिँ कुन चाहिँ रहेको छ थाहा छ हजुरहरूलाई? त्योभन्दा पहिले चाहिँ हामी जाँदैछौँ do I know. यसमा चाहिँ हाम्रो के के हुन्छ थाहा छ हजुरहरूलाई?
पिक्चर देखाउनुहुन्छ अनि हामीले चाहिँ त्यो पिक्चर के हो भनेर
हजुरहरूले चाहिँ त्यो पिक्चरको चाहिँ नामहरू भन्नुपर्ने हुन्छ है। ल, हाम्रो रेडी हुनुहुन्छ हजुरहरू? हाम्रो पहिलो पिक्चर रहेको छ,
राइनो।
दुवैजनाले चिन्नुहुन्छ है। हाम्रो अर्को पिक्चर रहेको छ,
गेहेन्द्र के थियो?
हजुरहरूलाई नाम याद छ? ल, नाम हजुरहरूलाई त्यति धेरै याद नभए पनि चिन्नु चाहिँ भएको छ कि छैन त? चिन्नु भएको छ? को हुनुहुन्छ उहाँ भन्नु त?
गेहेन्द्र शमशेर।
गेहेन्द्र शमशेर हुनुहुन्छ है। उहाँ चाहिँ नेपालको चाहिँ पहिलो वैज्ञानिक पनि हुनुहुन्छ। थाहा छ कि छैन हजुरहरूलाई? थाहा छ है। हाम्रो अर्को पिक्चर रहेको छ,
घन्टाघर।
घन्टाघर।
हाम्रो अर्को पिक्चर रहेको छ,
नेपाल एयरलाइन्सको प्लेन।
हाम्रो अर्को पिक्चर रहेको छ। चिन्नुहुन्छ कि चिन्नुहुन्न उहाँलाई? चिन्नुहुन्न?
चिनेको त छ तर नाम चाहिँ थाहा पाएन।
ए, को हुनुहुन्छ त उहाँ?
राष्ट्रपति के को हो होइन?
हाम्रो चाहिँ पूर्व राष्ट्रपति हुनुहुन्छ विद्यादेवी भण्डारीज्यू हुनुहुन्छ है। उहाँ चाहिँ नेपालको पहिलो महिला राष्ट्रपति पनि हुनुहुन्छ है। याद गर्नुपर्छ ल नामहरू पनि कहिलेकाहीँ चाहिँ हजुरहरूले पनि। हाम्रो अर्को पिक्चर रहेको छ,
फेसबुक।
कतिको युज गर्नुहुन्छ हजुरहरूले?
युज त गर्दैन।
चलाउँदैन, मम्मीहरूले चलाउनुहुन्छ।
ए, हजुरहरूले चलाउनुहुन्न? हजुरहरूको चाहिँ अझ अलिक पछि ठुलो भएपछि चाहिँ चलाउनुपर्छ, अहिले नै चाहिँ चलाउनुहुन्न। मोबाइल चाहिँ चलाउनुहुन्छ कि हुन्न हजुरहरूले? चलाउनुहुन्छ, तर फेसबुक चाहिँ चलाउनुहुन्न। ल, अलिक पछि चलाउनुपर्छ, अहिले चाहिँ चलाउने भन्दा पनि पढ्नु चाहिँ पर्छ है त। हाम्रो अर्को पिक्चर रहेको छ,
किवी।
खानु भएको छ कि छैन?
खाएको छ।
मनपर्छ कि पर्दैन?
पर्छ।
पर्छ है। हामीले चाहिँ हेल्थको लागि पनि, हेल्दी हुनको लागि पनि फ्रुट्सहरू चाहिँ खानुपर्छ है। हाम्रो अर्को पिक्चर रहेको छ। हाम्रो चाहिँ पिक्चरको टर्न पनि सकिसकेको छ र हामी लगभग कार्यक्रम पनि सकिन लागिसकेको छ। त्योभन्दा पहिले चाहिँ हजुरहरूलाई चाहिँ यो कार्यक्रममा कुरा गरिरहँदाखेरि चाहिँ कस्तो लाग्यो त हजुरहरूलाई? आज पहिले त हजुरहरूले देख्नु मात्र भएको थियो, हेर्नु मात्र भएको थियो टिभीमा होइन, आज आफै आएर इन्टरभ्यू दिइरहँदा चाहिँ कस्तो लाग्यो त?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। हजुरहरूबाट चाहिँ म पनि अब कार्यक्रमको चाहिँ सकिसकेको छ होइन। हजुरहरू अझ धेरै ट्यालेन्ट त हुनुहुन्छ होइन, त्योभन्दा पनि अझ धेरै ट्यालेन्ट हुनु, हजुरहरूले अझ पढ्न धेरै कुराहरू चाहिँ गर्न बाँकी नै रहेको छ है। आफ्नो टाइम पनि म्यानेज गरेर एक्स्ट्रा एक्टिभिटिजमा पनि टाइम दिएर पढाइमा पनि त्यत्तिकै चाहिँ टाइम पनि दिनुहोला भन्दै हजुरहरूबाट पनि छुटिन चाहन्छु है त म। हस् ल, बाई बाई। कार्यक्रम किड्स क्लब आजको लागि यति नै। हजुरहरू पनि कार्यक्रम किड्स क्लबमा आउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ भन्दै म पनि कार्यक्रमबाट छुटिन चाहन्छु। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।